दर्शकवृन्द, हामी हाईवे संवाद लिएर आइपुगेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चन्द्रपुर रौतहट निवासी, यस रौतहट जिल्ला क्षेत्र नम्बर 4 को रास्वपाबाट उम्मेदवारको निमित्त आफ्नो उम्मेदवारी दाबी गर्दै आउनुभएका रास्वपा नेता गणेश पौडेल हामीसँग हुनुहुन्छ। गणेश सरलाई स्वागत गरौँ कार्यक्रम हाईवे संवादमा।
धन्यवाद।
जस्तो अहिले देश परिवर्तनको दिशातर्फ अगाडि बढिरहेको छ, जेनजी आन्दोलन पश्चात देशमा युवाहरू लगायत पुराना राजनीतिक दलबाट वाक्कदिक्त भएका मतदाताहरूले परिवर्तन खोजिरहेका छन्। यो अवस्थामा रास्वपा एउटा वैकल्पिक शक्तिको रूपमा उदाउँदै गर्दाखेरि तपाईँको पार्टीलाई यस स्थानमा रौतहट क्षेत्र नम्बर 4बाट निर्वाचन लड्दै गर्दाखेरि कति सहज महसुस गर्नुभएको छ यहाँले?
सन्तोषजी, प्रश्नको लागि धन्यवाद। मैले रौतहट क्षेत्र नम्बर 4 का विभिन्न वडाहरूमा गएर घुम्ने क्रममा यहाँका आम जनताहरूले चाहिँ परिवर्तन नै खोज्नु भएको छ र उहाँहरूले भन्दाखेरि कस्तो कुरा छ भने हामीले लामो समय करिब 30 वर्ष 35 वर्षसम्म विभिन्न पार्टीहरूलाई भोट दियौँ, जितायौँ र हाम्रो एउटै खालको अपेक्षा थियो कि हाम्रो क्षेत्रमा शिक्षामा सुधार होला, स्वास्थ्यमा सुधार होला, हाम्रा चाहिँ विकास निर्माणका कुराहरूले गति लेलान् भन्ने खालको थियो। तर हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षाको हिसाबले चाहिँ हामीले भएको पाएनौँ। त्यस कारणले हामी नयाँलाई अथवा परिवर्तनको लागि तयार छौँ भन्ने कुरा उहाँहरूको छ। र दोस्रो कुरा चाहिँ चुनावको लागि सहज कसरी हुन्छ भन्दा जुन युवाहरू हुनुहुन्छ अहिले युवाहरूमा यस्तो खालको जागरुकता आएको छ कि उहाँहरू भन्नुहुन्छ हाम्रो टोलमा हाम्रो टोललाई कसरी हामी एउटा सचेत बनाउने अथवा सचेतना फैलाउने भन्ने विषयमा पनि उहाँहरू भित्र रूपले चाहिँ सङ्गठित रूपले लाग्नुभएको जुन अहिलेको अवस्था छ त्यसले पनि हामीलाई चुनावको लागि चाहिँ सहज हुन्छ भन्ने मैले विश्वास गरेको छु।
जस्तो अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी एउटा साङ्गठनिक रूपमा पनि बलियो हुँदै आएको जुन देखिएको छ, जस्तो कि बालेन शाह पनि लाई प्रधानमन्त्री स्वीकारेर आगामी निर्वाचनमा जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी। यसले गर्दाखेरि तपाईँले जुन मतदाताहरूमा कस्तो किसिमको एउटा उत्साह पाउनुभएको छ?
एकदमै उत्साह छ, किनभने हरेक ठाउँमा जाँदाखेरि उहाँहरूको पहिलो नै सबैभन्दा खुसीको कुरा के छ भने हामीले विभिन्न समयमा भोट हाल्थ्यौँ राम्रो मान्छेलाई प्रधानमन्त्रीको रूपमा हेर्न पाइयोस् भनेर, तर को प्रधानमन्त्री हुन्छ भन्ने कुरा चाहिँ हामीले अपेक्षा गरे भन्दा पार्टीले छुट्टैलाई बनाइरहेको अवस्था थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीले हालेको भोटबाट को प्रधानमन्त्री बन्दैछ भन्ने कुरा पहिला नै उहाँहरूले चाहिँ निर्धारण गरेर तोकेर दिएको हुनाले त्यो चाहिँ हामीलाई भोट हाल्न पनि एउटा उत्साह उमङ्ग उहाँहरूमा भएको चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। त्यसमा पनि अझ युवाहरूमा त अझ बढी जोस, अझ बढी उहाँहरूमा चाहिँ हौसला हामीले देख्छौँ।
हजुर सर, यो रौतहटमा विगत 30 वर्षदेखि उही दल र उही व्यक्तिहरू पनि सांसद भए। यो चाहिँ कस्तो थियो भने म्युजिकल चेयर जस्तो थियो कि काङ्ग्रेस हुने कि एमाले हुने कि माओवादी हुने, यसै किसिमले नै जुन रोटेसन चलिरहेको थियो, यो एउटा राजनीतिक चक्र जस्तै थियो। तर व्यक्ति परिवर्तन भए तर प्रवृत्ति परिवर्तन भएन, समस्या जस्ताको त्यस्तै थियो भने यो चाहिँ रास्वपाले यदि जितेको खण्डमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यहाँको प्रतिनिधि भएर गए पश्चात चाहिँ यो प्रवृत्तिलाई कसरी तोड्छ?
धन्यवाद। अब यसमा मलाई के लागेको छ भने समस्या कहाँनिर हो, पहिला समस्याको पहिचान हुनुपर्छ। खास गरी भन्दाखेरि चाहिँ पुराना राजनीतिक पार्टीहरूको जुन उहाँहरूको एउटा पार्टी सञ्चालन गर्ने त्यो नीति अथवा त्यो प्रक्रिया प्रणाली नै वास्तवमा खराब थियो। किनभने हामीले एउटा व्यक्तिबाट परिवर्तन गरेर अर्को व्यक्तिलाई पनि जिताएर यहाँबाट पठाएकै हो, तर जसलाई पठायो भने पनि राजनीतिक चङ्गोल र राजनीतिक हिसाबले जुन उहाँहरूले चाहिँ आफ्नो स्वभाव देखाउनु भयो त्यो चाहिँ जहिले पनि कस्तो रह्यो भने केन्द्रले हस्तक्षेप गर्ने र विशेष गरी यहाँका सम्पूर्ण जति पनि गतिविधिहरू यो चाहिँ कस्तो रह्यो भन्दा जो गयो भने पनि सिस्टम चाहिँ जहिले पनि सेटिङमा भनौँ या त जुन हामीले परिवर्तन खोजेका थियौँ त्यो चाहिँ व्यक्ति मात्रै नयाँ भयो, तर प्रणाली र जुन तरिका थियो त्यो चाहिँ पुरानै भएको कारणले गर्दाखेरि पनि वास्तवमा हाम्रो यहाँको परिवर्तन नभएको हो भन्ने मलाई लाग्छ।
जस्तो कि युवाले पुराना दललाई मात्रै एउटा भोट बैङ्कको रूपमा मान्छन् होइन, भोट बैङ्क भनेका चाहिँ पुरानो दलका मात्रै कार्यकर्ताहरू, निश्चित कार्यकर्ताहरू हुन् र त्यही पुराना दलका आसेपासेहरूलाई नै भोट बैङ्कको रूपमा मान्दै आइरहेका छन् भने अहिले पछिल्लो समय चाहिँ यो भोट बैङ्क पुराना दलका मात्रै कार्यकर्ता हुन् भन्ने कुरालाई खण्डन गर्नलाई, त्यसलाई चाहिँ होइन भन्ने त्यस्तो भाष्य सिर्जना गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले र स्पेसल यो निर्वाचन क्षेत्र नम्बर 4 ले कुन किसिमको रणनीति बनाएको छ?
धन्यवाद। यसमा चाहिँ मलाई के लाग्छ भने पहिलाको पार्टीहरूले चाहिँ यहाँको युवाहरूलाई, यहाँको आम भोटरलाई चाहिँ भोटरको रूपमा मात्रै हेरियो, उनीहरूलाई चाहिँ चुनाव जित्ने एउटा संयन्त्रको रूपमा मात्रै हेरियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ती युवाहरूलाई, ती भोटरहरूलाई चाहिँ भोट जित्ने एउटा संयन्त्र मात्रै अथवा भोटर मात्रै नभएर भोलि निर्णय गर्ने अथवा निर्णयकर्ताको रूपले पनि अगाडि सार्नुपर्छ र उहाँहरूकै जनभावना अथवा उहाँहरूको चाहना अनुसारले हामीले आउने जस्तो यहाँ सञ्चालन गर्ने जति पनि क्रियाकलापहरू हुन्छ, सुधारका कुराहरू हुन्छ, विकास निर्माण हुन्छ, तिनीहरूकै निर्णयमा अथवा उहाँहरूकै संलग्नतामा चाहिँ अगाडि बढाउनुपर्छ। यो हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेको छ। अब यसपछि अझ थप्दाखेरि चाहिँ के लाग्छ मलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि गतिविधिहरू हाम्रो हुन्छन् त्यो नै वास्तवमा युवा केन्द्रित छ। पुरानो पार्टीहरूमा चाहिँ जति पनि थिए एउटा बुढा नेताहरूले अथवा एउटा चाहिँ नि एउटै पुस्ताले सधैँभरि रोजगज गरेको अवस्था थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ युवाहरूको चाहिँ बाहुल्यता रहेको र युवाहरूले नै यो पार्टीलाई चाहिँ अगाडि बढाउने हिसाबले, निर्णय गर्ने हिसाबले अगाडि बढेको मैले यहाँ जानकारी गरेँ।
जस्तो कि यस क्षेत्रबाट विगतमा पनि सांसदहरूले निकै जितेर गए, यहाँबाट यही क्षेत्रबाट जितेर गए, तर जितेर गएपछि धेरैजसो सांसदहरू यहाँबाट पलायन पनि भएको इतिहास हामीले देखेका छौँ। जितेर गए क्षेत्रमा फर्केर नआउने पनि होलान्, त्यस्ता सांसदहरू पनि यो ठाउँको क्षेत्रका जनताले भोगेकै हुन्। भोलिको दिनमा भोलि यद्यपि तपाईँले चुनाव जितेर गएको खण्डमा तपाईँले हेर्ने दृष्टिकोण के हुनसक्छ यस रौतहट क्षेत्र नम्बर 4 का जनतालाई स्पष्ट बताइदिनुहोस्।
धन्यवाद। अब यसमा मलाई के लाग्छ भने अब कतिपय कुरा बोलेर भाषणमा भन्दा पनि आफूले गरेको व्यवहारले पनि यो कुरा झल्किन्छ। म यही माटोमा जन्मेको व्यक्ति, मैले स्कुलको शिक्षा पनि यही ठाउँमा बसेर पुरा गरेको, उच्च शिक्षा बाहिर गरे पनि उच्च शिक्षा पुरा गरेको भोलिपल्टदेखि नै म यही ठाउँमा आएर कर्मथलो बनाएर काम गरेर यही क्षेत्रमा केही गर्नुपर्छ भन्ने हुटुटी बोकेर बसेको व्यक्ति। र दोस्रो कुरा चाहिँ मैले दोस्रो ठाउँमा जाने भन्दा पनि म चाहिँ आफ्नो ठाउँमै बसेर यही ठाउँमा चाहिँ सम्पूर्ण गतिविधिहरू, चाहे त्यो कुनै लगानीका कुरा होलान्, चाहे व्यवसायका कुरा होलान्, चाहे पेसाका कुरा होलान्, सबै कुरा चाहिँ यही ठाउँमा हुनुपर्छ, यही ठाउँको विकास गर्नुपर्छ भन्ने हिसाबले लागेको। र अर्को अब फेरि भोलि त त्यस्तो नहोला नि भन्ने कुरा पनि उठ्न सक्छ र आउने दिनमा पनि मेरो कर्मथलो र मेरो ठाउँ यही ठाउँ हुन्छ र जनताले जतिखेर खोज्नुहुन्छ त्यो खोजेको बेलामा चाहिँ म उपलब्ध हुन सक्छु भन्ने म प्रतिबद्ध पनि छु।
जस्तो विकास बजेटहरू पनि आएको छ क्षेत्रगत रूपमा होइन, अब नगरमा पनि छन्, स्थानीय तह वाइज आएर प्रदेश सरकारका पनि आए, विकास बजेटहरू आए, तर यहाँनिर ठेकेदारी प्रथा, एउटा कमिसन प्रथा र बिचौलिया हाबी हुने त्यो प्रवृत्ति मौलाउँदै गएका छ। यसले गर्दाखेरि पनि पुराना पार्टीमा के छ भने यो उपभोक्ता समिति चाहिँ एउटा पार्टीको भनौँ न एउटा सङ्गठनको एउटा जड हो भन्ने रूपमा पनि ल्याएछन्। अनि यसले गर्दाखेरि भ्रष्टाचार पनि मौलाउँदै गएको छ। यसमा मुख्य दोषी के हो? यो सिस्टम नीति खराब हो कि नेतृत्व खराब हो? तपाईँलाई के लाग्छ?
धन्यवाद। मलाई यसमा दुइटै लाग्छ। हाम्रो नीतिगत रूपमा पनि केही त्रुटिहरू छन्। जस्तै हामीले विकास निर्माणको लागि जुन खालको नीतिहरू अवलम्बन गर्छौँ त्यो नीति पनि जहिले पनि कस्तो खालको एउटा चलिरहेको छ भने अन्तिम समयमा गएर पैसा खर्च गर्ने यो एउटा खालको व्यवस्था अथवा भनौँ जुन छ त्यसले पनि एउटा भ्रष्टाचारलाई मलजल गरेको छ। दोस्रो भनेको चाहिँ यसको सबैभन्दा जिम्मेवार चाहिँ म राजनीतिक नेतृत्व नै देख्छु। किनभने एउटा कर्मचारीले भ्रष्टाचार गर्यो या ठेकेदारले चाहिँ कमसल काम गर्यो भने त्यसलाई नियन्त्रण गर्ने काम पनि वास्तवमा राजनीतिज्ञकै हो, राजनीतिक पार्टीकै हो। र राजनीतिक पार्टीकै यदि संरक्षण हुँदैन थियो भने यो स्तरको भ्रष्टाचार, यो स्तरको चाहिँ नि कुशासन भनौँ, यो अवस्था हुँदैन थियो। त्यसले गर्दाखेरि मसँग धेरै कुराहरूको सूचनाहरू आएको छ। यो ठाउँमा यसरी भ्रष्टाचार हुन्छ, यो ठाउँमा यसरी भ्रष्टाचार हुन्छ विभिन्न सेक्टरमा। र तिनीहरूलाई रोक्नको लागि वास्तवमा त्यो ठाउँहरूमा चाहिँ एउटा नीतिगत रूपमा बनाउने कुरा नीतिको हिसाबले, र दोस्रो नम्बर भनेको चाहिँ त्यसलाई कार्यान्वयन गर्न यो जुन सेटिङ जुन बाला छ, ठेकदार, राजनीतिज्ञ, कर्मचारी जुन मिल्ने र यो मिलेर जुन खालको एउटा भएको छ हो, त्यसलाई तोड्नको लागि चाहिँ हाम्रो पार्टी पनि प्रतिबद्ध छ र व्यक्तिगत रूपमा म पनि प्रतिबद्ध छु। त्यो हिसाबले नै यसलाई तोडिन्छ भन्ने मलाई लाग्दछ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष चुनाव चिन्ह घन्टी छापलाई के भनिन्छ भने अहिले आक्रोशको राजनीति र एउटा विकल्पको राजनीति पनि भनिन्छ, वैकल्पिक राजनीति पनि भनिन्छ। यो तपाईँको अहिलेको उम्मेदवारी आक्रोशको एउटा प्रतिनिधि मात्रै हो कि आवश्यकता हो? समग्रमा भन्नुपर्दा तपाईँको उम्मेदवारी आक्रोश हो कि अहिलेको आवश्यकता हो? स्पष्ट पारिदिनुहोस् त।
धन्यवाद। अब मेरो उम्मेदवारी वास्तवमा आक्रोश होइन, तर के चाहिँ हो भने अहिलेको व्यवस्था, अहिलेको सिस्टम, यो प्रतिको असन्तुष्टि चाहिँ अवश्य हो। तर यो असन्तुष्टि अथवा यो खालको चाहिँ अहिले जति पनि देखिएको कुरासँग असन्तुष्ट भएर एउटा तरिकाले राजनीतिक हो भने, दोस्रो कुरा चाहिँ म भन्छु आजको आवश्यकता हो। हामीले के देख्यौँ भने हाम्रो यो रौतहट क्षेत्र नम्बर 4 स्पेसली भन्दा शिक्षा स्वास्थ्यमा पछाडि छ भनेर चाहिँ हामीले आजभन्दा 30 वर्ष अगाडिको नेताले पनि यही भाषण गरेको म सुन्थेँ। समस्या चाहिँ देखाउँदै गयो, तर त्यो समस्यालाई कसरी चाहिँ निराकरण गर्ने, समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूसँग चाहिँ त्यस्तो खालको कुरा कुनै पनि भएको काममा चाहिँ देखिएन। र मलाई यसमा के लाग्छ भने यो बेलामा यो कुराको सुधार गर्नको लागि पनि वास्तवमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता छ र त्यो आवश्यकता पुरा गर्ने हिसाबले नै मैले यो पार्टीमा चाहिँ उम्मेदवारको आकाङ्क्षा राखेको पनि हो भन्न म चाहन्छु।
जस्तो एउटा अहिले यो देशमा एउटा विकराल समस्या ल्याएको छ, एउटा ब्रेन ड्रेनको समस्या, जस्तो नेपालका प्रतिभाहरू चाहिँ विदेश पलायन हुने एउटा यो रोगै भनौँ एउटा चलेको छ देशको, ठुलो एउटा युवा शक्ति चाहिँ बाहिरिने, यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ ठुलो एउटा नेपालीलाई धक्का परिरहेछ र अहिले पछिल्लो समयमा एउटा ठुलो भोट ब्याङ्क जो परिवर्तनकारी युवाहरू नै बाहिर छन्, उनीहरू भोटबाट वञ्चित भइरहेछन्, मतदानबाट वञ्चित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलिको दिनमा प्रतिभा पलायन र यसरी युवा पलायनलाई रोक्नलाई कस्तो किसिमको नीति ल्याउँदाखेरि ठिक होला र तपाईँले त्यसको निमित्त आफ्नो पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट कस्तो कस्तो नीति र त्यसका लागि प्रभावकारी कदमहरू चाल्नुहुनेछ?
प्रश्नको लागि धन्यवाद। अब यो विषयमा के छ भने वास्तवमा अहिले नेपालको एउटा ठुलो समस्या भनेकै जति पनि एउटा योग्य उम्मेदवार मतलब नागरिक छन्, जो उमेर समूहमा चाहिँ एकदम ऊर्जाशील छन्, त्यो ऊर्जाशील चाहिँ युवाहरू नै वास्तवमा देश छोडेर विदेश गएको हुनाले यो के देखिन्छ भन्दाखेरि देशमा चाहिँ युवाकै खडेरी पर्ने हो कि भन्ने देखिन्छ। र यसलाई समाधान गर्नको लागि चाहिँ मलाई दुई तिनवटा कुराहरू लाग्छ। सबैभन्दा पहिला हामीले यहाँ चाहिँ राम्रो सुशासन भयो भने यहाँ गरेर खाँदाखेरि पनि म गरी खान सक्छु भन्ने खालको उहाँहरूलाई कन्फिडेन्स हुन्छ। किनभने विदेशबाट आएका कति युवाहरूको भनाइ के छ भने देशमै बस्न भनेर आएको थिएँ, तर यहाँको व्यथिति, यहाँको जुन खालको अवस्था देख्दाखेरि चाहिँ मलाई देश बस्न मन लागेन भन्नुहुन्छ। त्यसले गर्दाखेरि पहिलो त एउटा राम्रो खालको सुशासन अथवा एउटा व्यवस्थित हाम्रो चाहिँ शासन प्रणाली भयो भने पहिलो कुरा युवाहरूलाई त्यसले पनि आकर्षण गर्छ। र दोस्रो कुरा भनेको चाहिँ युवा लक्षित हामीले रोजगारी सिर्जना गर्ने, युवाहरूलाई चाहिँ विभिन्न सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई आत्मनिर्भर अथवा भनौँ यो चाहिँ स्वरोजगार बनाउने खालको कार्यक्रम एउटा, र देशले देशभित्र भएका जति पनि स्रोत साधनहरू छन् त्यसलाई प्रयोग गरेर व्यावसायिक बनाउनको लागि चाहिँ राज्यले व्यवसाय गर्ने होइन, तर व्यवसाय गर्ने सहज वातावरण चाहिँ बनाइदियो भने त्यो युवाहरूले यही देशमा चाहिँ व्यावसायिक गतिविधिहरूले पैसा हुनेले व्यवसाय सञ्चालन गर्छ भने कम हुनेले गर्दा त्यहाँ काम गर्ने अवसर पनि पाउँछन्। यो दुवै हिसाबले चाहिँ हामीले युवाहरूलाई देशभित्रै रोक्न सक्छौँ जस्तो लाग्छ मलाई। र तेस्रो चाहिँ मलाई के लाग्छ भने कतिपय सन्दर्भहरूमा चाहिँ हाम्रै क्षेत्रको कुरा गर्दा शिक्षाको गुणस्तर कमजोर भएर पनि पढ्नकै लागि पनि यहाँबाट अरू सहरतिर विदेशतिर गएको पनि देखिन्छ। र शैक्षिक अवस्थालाई यदि हामीले सुधार गरेर राम्रो बनायौँ भने पनि हामीले शिक्षाको लागि बाहिर जानेलाई पनि रोक्न सक्छौँ। त्यसै गरी रोजगारीको लागि हामीले रोजगारको बनाउन सक्यौँ भने रोजगारीको लागि पनि हामीले युवाहरूलाई यहाँ रोक्न सक्छौँ। र त्यस्तो रोजगारी चाहिँ एउटा मास बेसमा गर्ने हो भने चाहिँ हाम्रो कृषिमा पनि हामीले व्यावसायिक कृषि गरेर पनि एउटा व्यवसायको रूपमा लिन सकिन्छ भन्ने हिसाबले बनाउन सक्छौँ भने कृषिबाट उत्पादन भएको वस्तुहरूलाई चाहिँ प्रशोधन गर्ने अथवा त्यसलाई चाहिँ विभिन्न खालका वस्तुहरू बनाउने हिसाबले लग्यौँ भने त्यहाँ पनि रोजगारीको सिर्जना हुन सक्छ। त्यस्तै अन्य हाम्रो जुन स्रोत साधन भएको छ त्यो कुराहरूलाई चाहिँ हामीले यहाँ प्रयोग गरेर रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो अब संसद भवन पुगिसकेपछि, सांसद भइसकेपछि के थियो भने विगतमा पुराना दलहरूले पनि गलत परिपाटी अपनाए, गलत अभ्यास गरे भनेर त्यसको सुधारको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा उदय भएर आएको हो र वैकल्पिक राजनीतिको एउटा मुख्य पात्र भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अहिले आम रूपमा उठिरहेको बेलामा पुराना दलहरूले गरेको, सांसद भइसकेपछि गरेका अभ्यासहरू के थिए, के कस्ता गलत अभ्यासहरू गरे उनीहरूबाट र आगामी दिनमा तपाईँ सांसद भइसकेपछि सुधारका निमित्त के उपाय अपनाउनु हुनेछ, उनीहरूको गलत यो ठाउँमा गलत थियो र यो सुधार गर्न आवश्यक छ भन्ने कुरा के हो, जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस्।
धन्यवाद। अब यसमा मैले के देखेको छु भने पहिला हामीले सांसद जुन एउटा चाहिँ चल्थ्यो त्यहाँ हेर्दाखेरि के हुन्थ्यो भने जति पनि ऐन बन्थे, कानुन बन्थे भने एउटा सीमित व्यक्तिले बनाएर बाँकीले चाहिँ हो र होइन भनेरै अघि बढेको हामीले देखिरहेका थियौँ। तर हाम्रो चाहिँ सोच के छ भने जुन जुन कानुनहरू बन्छ त्यो कानुनको वास्तविक गहिराइसम्म पुगेर त्यो देशको हितमा, जनताको हितमा र त्यो चाहिँ एउटा परिवर्तन देखाउने खालको छ कि छैन त्यसलाई हामी गहन गरेर पहिला त नीतिगत रूपले कानुनहरू बनाउने नै सांसदको भूमिका हुन्छ। अब दोस्रो नम्बर भनेको चाहिँ के हो भने सांसद भइसकेपछि यहाँका समस्याहरू के के छन् त मेरो क्षेत्रका, त्यसलाई लगेर केन्द्रसँग गएर चाहिँ आवाज गर्ने, ती यहाँका समस्याहरूलाई त्यहाँ सदनमा गएर उठाउने र यहाँको जुन हाम्रो समस्याहरू छन् त्यसलाई उठाइसकेपछि अब यो तरिकाले हामीले चाहिँ समाधान गर्न सक्छौँ भन्ने खालको त्यसको उपायहरूलाई पनि हामीले एउटा चाहिँ वकालत गर्दै जाने अथवा त्यसको हामीले एडभोकेसी गर्दै जानुपर्छ यो सांसदको हिसाबले। अब अघिको जुन पुरानोको कुरा गर्दाखेरि मलाई के लाग्छ भने हामीले प्रजातान्त्रिक एउटा व्यवस्थाको सुरुवात गरिरहँदाखेरि पहिला चाहिँ कस्तो भयो भने सांसदले सांसदको भूमिकाहरू नै कतिपय अवस्थामा नबुझेको हो कि जस्तो पनि विगतमा देखिन्थ्यो। त्यो कसरी देखिन्थ्यो भन्दा अब कसैलाई आक्षेप भन्दा पनि सांसद चाहिँ यहाँको जनताको प्रतिनिधित्व गरेर सदनमा जाने, तर सदनको प्रतिनिधित्व चाहिँ केही पार्टीका मुख्य व्यक्तिहरूले मात्रै गर्ने र सांसदले आफ्नो ओपिनियन राख्न नसक्ने थियो भने त्यसलाई चाहिँ हामीले खबरदारी गरेर सबै क्षेत्र, सबै भूगोल, सबैको एउटा चाहिँ समावेशी हुने गरेर चाहिँ सांसद अगाडि बढाउनुपर्छ भन्ने पनि मलाई लाग्छ।
भनेपछि सांसद जुन सार्वभौम हुन् उनीहरूले सार्वभौमिकता प्रयोग गर्ने आधार स्पष्ट रहन्छ भन्न खोज्नुभयो यहाँको पनि।
एकदम एकदम
जस्तो मधेसको नाममा राजनीति गरिन्छ जस्तो होइन, मधेसले एउटा समग्र ठुलो एउटा सिट ओगटेको छ, भनौँ न देशकै सबभन्दा ठुलो दोस्रोमा यहाँबाट 32-34 सिटहरू यहाँबाट जितेर जान्छन्, भनौँ न त्यति सिट रहेको मधेस। तर यो उपेक्षामा पर्यो, मधेस प्रदेश जहिले पनि राज्यको अलि उपेक्षामा परेको हो भन्ने भान यद्यपि मधेस प्रदेशका जनताले फिल गरिरहेछन्। यो अवस्थामा मधेसको नाममा राजनीतिक दलहरूले यहाँका युवाहरूलाई नेतृत्व दिन किन चाहेनन् अथवा किन दिएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा चाहिँ र राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापमा चाहिँ त्यो चाहिँ कसरी सम्भव भयो? युवालाई लिएर आउने कुराहरू, जस्तो युवा पनि यस देशका हिस्सेदारहरू हुन्, उनीहरूलाई चाहिँ बढीभन्दा बढी सहभागिता गराउनुपर्छ भन्ने कुरा घन्टी छापमा चाहिँ कसरी सम्भव भयो, अलिकति बताइदिनुहोस् त।
धन्यवाद। अब यसमा के छ भने पहिला चाहिँ हामीले हेर्दाखेरि मधेसलाई पहिलो कुरा भोट ब्याङ्कको रूपमा मात्र हेरियो, तर मधेसबाट जसले त्यो भोट लिएर जित्नुभयो उहाँहरू चाहिँ काठमाडौँमै उहाँहरूको बसोबास हुने र उहाँहरू केन्द्रित नै भएर बस्नुको अवस्था रह्यो पहिलो कुरा। अब दोस्रो कुरा रास्वपाले यसमा के गर्यो त भन्दा पहिलो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाकै एउटा अवस्था हेर्ने हो भने वास्तवमा एउटा पुस्ताले मात्र राजनीति गरेर उहाँहरूले केही गर्न नसकेपछि उहाँहरू असक्षम भएको अवस्थामा नयाँ युवाले पनि अथवा नयाँ पुस्ताले पनि राजनीतिमा जानुपर्छ र एउटा भनौँ न तहले गर्न नसकेको अथवा एउटा पुस्ताले गर्न नसकेको काम गर्नुपर्छ भनेर युवा पुस्ताबाटै नै यो चलेको पार्टी, युवा पुस्ताले नै अब हाम्रो पार्टीको सभापति रवि लामिछाने नै एउटा जुझारु युवा हुनुहुन्छ र युवा नै सभापति भएपछि एउटा युवाकै टिमबाट भएको पार्टी पहिलो कुरा। अब दोस्रो कुरा यो पार्टीले अहिले तपाईँले भर्खरै थाहा पाउनुभयो प्रधानमन्त्रीको रूपले नै बालेन शाहलाई अगाडि सारेको छ, जो चाहिँ मधेसको चाहिँ पुत्रको रूपले र अहिले एउटा प्रकारले भन्दाखेरि नेपालकै एउटा छोरोको रूपमा उहाँ चिनिनु भएको छ। र यो दुइटै हिसाबले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कुनै जात विशेष, भूगोल विशेषमा छैन, योग्य व्यक्ति, यो पार्टीको स्लोगन नै छ कि जान्नेलाई छान्ने, र त्यो हिसाबले चाहिँ यदि जो मान्छे चाहिँ योग्य छ त्यसलाई ल्याउनुपर्छ भन्नेमा छ। यहाँ काखा पाखा हिमाल पहाड तराईमा भनेर यसरी विभेद नै पार्टीमा नरहेको पनि मैले पाएको छु।
जस्तो के छ भने निर्वाचन अगाडि आम मतदातालाई जुनसुकै पार्टी आए पनि, जुन नेतृत्व आए पनि के हुन्छन् भनेदेखि राम्रो कुरा गर्ने, चिल्लो कुरा गर्ने, मिठो कुरा गरेर मतदाताहरू प्रभावित हुने। तर चुनाव जितिसके पश्चात चाहिँ उही रवैया, पुरानै पार्टीको जस्तो रवैया हुने र प्रवृत्ति उही, पात्र फरक भनिन्छ। त्यस्तो हुँदैन भन्ने के आधारहरू तपाईँ जनतामाझ आफूलाई कसरी साबित गर्न चाहनुहुन्छ, कृपया बताइदिनु होला।
धन्यवाद। अब यसमा मलाई के लाग्छ भने जस्तो पुरानो पार्टीहरूमा चाहिँ के थियो भने पहिलो कुरा पुरानालाई मान्छेले छान्नुको कारण के थियो भने विकल्पै थिएन, अहिले विकल्प छ। अब यो विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी यसलाई चित्त बुझाउँछ भन्दा हामी चाहिँ यो हाम्रो कामहरू हो भन्ने कुरा एउटा त हामी आफ्नो एउटा क्यालेन्डर तयार गर्छौँ र त्यसमा चाहिँ हामी त्रैमासिक हिसाबले कामको समीक्षा गर्ने, त्यसको चाहिँ कार्य सम्पादन बुझाउने र काम गर्न सकिएन भने कहाँ कहाँ त्रुटि भयो त्यसलाई समीक्षा गर्ने, आउने देशमा चाहिँ अगाडि बढाउने र यही जनताको माझमा बसेर जनताको आवाज उठाउने हिसाबले अगाडि बढ्ने भएको हुनाले पहिलो कुरा त मलाई लाग्छ यो भोलिको दिनमा सांसद यहाँ जितेर हरायो भन्ने प्रश्नै आउँदैन जस्तो लाग्छ मलाई पहिलो। र दोस्रो कुरा चाहिँ यदि कुनै पनि नेता अथवा यहाँ जित्ने एउटा चाहिँ उम्मेदवारले यदि यो क्षेत्रको यो जनताको बिचमा रहेन र ऊ यताबाट हराएर अन्त गयो यदि भन्ने अवस्था रह्यो भने जनताले पनि त्यसलाई चाहिँ बहिष्कार गर्ने, प्रश्न उठाउने त्यो ठाउँ पनि रहन्छ। तर मैले पहिलेकै कुरालाई जोड दिन्छु, यो अवस्था नै आउन दिनु हुँदैन र दिँदैनौँ भन्ने खालको हाम्रो चाहिँ एउटा अठोटको साथ हामी अगाडि बढेका छौँ।
जस्तो अन्त्यमा सरलाई म राख्न चाहेँ, अब यहाँका मतदाताले एउटा परिवर्तन रोजे र अहिले पछिल्लो समय देशव्यापी रूपमा चलिरहेको एउटा जनलहरै भनौँ, हामीले पनि त्यो रिपोर्ट पाएका छौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीप्रतिको आकर्षण देशमा व्याप्त रूपमा चलिरहेको छ। अहिले जताततै चोक, चिया पसल, चिया चौतारातिर यही राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा परिचर्चा रहिरहेको बेलामा यहाँबाट जस्तो जनताको माझबाट तपाईँ एउटा भनौँ प्रतिनिधिको रूपमा छनौट हुनुभयो, प्रतिनिधिको रूपमा भइसकेपछि यहाँबाट सांसद भएर जाँदै गर्दाखेरि तपाईँ एउटा उम्मेदवार मात्रै, व्यक्ति मात्रै बदलिएको भन्ने यहाँका मान्छेले पाउँछन् कि तपाईँले यहाँ जनताको अवस्था पनि बदलिनु, एउटा मानौँ पार्टीको रूपमा हिजोको दिनमा चल्दै आएका पुराना पार्टीहरूको एउटा निरन्तरतामाथि क्रमभङ्गता हो कि भोलिको जनताको अवस्था पनि बदल्ने हो तपाईँको उम्मेदवारीले अथवा तपाईँको जितले, के हो त्यो बताइदिनुहोस्। रौतहट 4 का मतदाता।
धन्यवाद, धन्यवाद प्रश्नको लागि। अब मलाई के लाग्छ यसमा भने वास्तवमा हामीले अघि नै मैले सुरुमा भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अवधारणा भनेकै व्यवस्था होइन, अवस्था परिवर्तन गर्ने भन्ने हो। र अवस्था कसको भन्दा यहाँको जनताको अवस्था परिवर्तन गर्ने हो। र त्यो गर्नको लागि जस्तो कसरी गर्न सकिन्छ त भन्दा जस्तै शिक्षामा अहिले कुरा गर्ने हो भने चन्द्रपुर नगरपालिकामा 70% साक्षर भएको अवस्था छ। त्यहीँ वृन्दावनमा चाहिँ 54% मात्रै साक्षर भएको देखिन्छ। यहीँबाट जोडिएको हाम्रो चाहिँ पालिका हो त्यो। र त्यसै गरी गडुरामा गयो भने गडुरा नगरपालिका पनि यसै क्षेत्रमा पर्ने र त्यहाँ 57%को हाराहारीमा साक्षर देखिन्छ। त यो मैले अहिले जोड्न खोजेको कुरा के हो भने यो यति देखिन्छ यस्तो त हामीले भन्यौँ, तर हामीले साक्षरतालाई 100% कसरी बनाउने त? हामी त्यस्ता खालका एउटा यस्तो खालको प्लानिङ लिएर 5 वर्षको लागि अगाडि बढ्ने सोचाइमा छौँ कि 5 वर्षमा यी सबै इन्डिकेटरहरूको रिजल्ट चाहिँ हामी जनताको अगाडि ल्याएर तपाईँको शिक्षामा यति पर्सेन्ट थियो, अहिले यति पर्सेन्ट हामीले साक्षर बनायौँ, शिक्षाको गुणस्तर यो थियो, यहाँ पुर्यायौँ, यो भनेर एउटा खालको चाहिँ टार्गेट सहितको हिसाबले विकासको लागि अगाडि बढाउनुपर्छ भन्ने यो प्लानिङका साथ बढेको अवस्था पनि हो। र त्यो सबै कुराहरू चाहिँ मैले अघि नै सुरुमा जोडेँ, म उम्मेदवारको आकाङ्क्षी अहिलेसम्म रहेको र मैले यदि टिकट पाएँ र यस क्षेत्रको चाहिँ मैले नेतृत्व गर्ने अवसर पाएँ भने यो जनतालाई चाहिँ 5 वर्षपछि देखिने खालको परिवर्तन गरेर यस्तो हुँदो रहेछ है भन्ने खालको चाहिँ रिजल्ट निकाल्न सकिन्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद गणेश सरलाई, शुभकामना पनि दिन चाहन्छु। र जुन आजको यो हाम्रो हाईवे संवाद कार्यक्रममा यहीँ बिट मार्दै यहाँहरूमाझ बिदा हुन चाहन्छौँ र कार्यक्रमको निमित्त समय दिनुहुने गणेश पौडेल सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि यो समय उपलब्ध गराइदिनु भयो र मैले आफ्ना कुराहरू यहाँ प्रष्ट रूपमा राख्न पाएँ। यसको लागि हाईवे संवादलाई हृदयदेखि नै धन्यवाद दिँदै म अहिलेलाई बिदा हुन्छु।
धन्यवाद।
हस् त, धन्यवाद।